आज मङ्सिर 9 गते अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस। ख्याल गर्नुस्, यसमा कन्फ्युज हुन सक्नुहुन्छ। आज अन्तर्राष्ट्रिय महिला दिवस होइन, आज महिला हिंसा अन्त्य दिवस अर्थात् International Day for the Elimination of Violence Against Women हो। यो दुई दिवसमा फरक छ। विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चमा मनाउने गरिएको छ भने महिला हिंसा अन्त्य दिवस 25 नोभेम्बरको दिन मनाउने गरिए पनि यो 16 दिनसम्म चल्ने कार्यक्रम हो। महिलामाथि हुने हिंसालाई अन्त्य गरौं, लैङ्गिक समानता अर्थात् सबै लिङ्गको समान हक अधिकार कायम गरौं भन्ने यसको लक्ष्य हो। यस अभियानमा आजदेखि 10 डिसेम्बरसम्म विभिन्न अभियान कार्यक्रमहरू सञ्चालन हुन्छन्। आज हामी महिला हिंसा र नेपालमा महिला हिंसाको अवस्थाबारे चर्चा गर्दैछौँ। अब पहिले चर्चा गरौँ आजको दिन विशेष के हो भन्ने बारे। आजको दिनलाई महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउन थालिएको सन् 1981 देखि हो। यसको पछाडि पनि कारण छ। डोमिनिकन रिपब्लिकमा तत्कालीन समयमा त्यहाँका तानाशाह राफेल ट्रुलिजाले 3 महिला अधिकार कर्मीलाई क्रूर तरिकाले हत्या गर्न निर्देशन दिएका थिए। उनको निर्देशन अनुसार 3 मिराबल दिदीबहिनीको हत्या भएको थियो। यस हिसाबले यस वर्ष चाहिँ महिला हिंसा अन्त्य दिवसको 44औं श्रृङ्खला हो र यस वर्षको अन्तर्राष्ट्रिय नारा Unite, Invest to Prevent Violence Against Women and Girls र राष्ट्रिय नारा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राखिएको छ। महिला हिंसाको अनेक अनुहारहरू भनेर यस वर्ष महिला हिंसाका प्रकार र प्रकृतिहरूलाई विशेष केन्द्रमा राखिएको छ। यही दिनको सम्झनाका रूपमा आजको दिनमा अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउन थालिएको हो। 7 फेब्रुअरी 2000मा संयुक्त राष्ट्रसङ्घको महासभाले पनि 25 नोभेम्बरलाई अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउन औपचारिक रूपमा सुरुवात गरेको छ। विश्वमा कुनै न कुनै समयमा पुरुष प्रधान नेतृत्व भएकाले महिलामाथि हुने हिंसाको स्वरूप र प्रारूप, तौर र तरिकाका अनेक रूपहरू आइरहेका हुन्छन्। महिला हिंसा बाहिर मात्र होइन, अदृश्य रूपमा घरेलु हिंसाका रूपमा पनि रहेको हुन्छ। यसको अन्त्य आजको समाज र विश्वको आवश्यकता हो। हाम्रो समाजमा पनि विभिन्न रूपमा महिलाहरूमाथि हिंसा भइरहेका छन्। यसमा हाम्रो भूमिका पनि रहन सक्छ। यसैले यसको अन्त्य गर्न हामी सबैले प्रण गरौँ। यसो भनिरहँदा पुरुषहरू चाहिँ हिंसामा पर्दै पर्दैनन् भन्ने चाहिँ पक्कै पनि होइन। हिंसा गर्ने मानिस जुनसुकै लिङ्ग, भाषा, समुदाय, समाजको हुन सक्छन्। हिंसाको कुनै आकार हुँदैन। भाषा, जात जाति, समुदाय, समाजले हिंसा गर्ने होइन। हिंसा नकारात्मक सोच, गलत विचार, गलत नजर वा गलत नेचर भएका मानिसले गर्ने हो। यसैले हिंसा गर्नेहरू अहिलेको डिजिटल विश्वमा समाजका भाइरस हुन्। महिलामाथि हुने हिंसा भन्नाले महिलाको जन्म पूर्वदेखि मृत्यु नहुन्जेलसम्मको अवस्थामा महिला भएकै कारणबाट हुने विभिन्न खाले विभेदपूर्ण व्यवहार, शोषण, शारीरिक, मानसिक तथा यौनिक यातनाहरू र दुर्व्यवहारलाई बुझाउँछ। यस्ता हिंसा महिला विरुद्ध महिला र पुरुष दुवैले गर्ने गरेको पाइन्छ। यसले समाज विकासको क्रमलाई प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव पारि नै रहेको हुन्छ। हिंसाका प्रकार अनेक छन्, तर खास गरी परम्परागत मूल्य मान्यताका आधारमा गरिने हिंसाका कारण महिलाहरू बढी पीडित बन्ने गरेका छन्। घरेलु हिंसाका कारण होस् वा बोक्सी प्रथा अथवा दाइजो जस्ता कुप्रथा जस्ता कारण हुने घटनामा पीडित हुने महिलाहरूको संख्या उल्लेख्य छ। आर्थिक, सामाजिक, राजनीतिक, नागरिक तथा सांस्कृतिक लगायत मानवाधिकारका आधारभूत अधिकारहरूबाट महिलाहरू अझै पनि अधिकार विमुख छन्। आधा आकाश ढाकेका महिलाहरूलाई अझै पनि महिला भएकै कारण दोस्रो दर्जाको नागरिकका रूपमा हेर्ने गरिन्छ। नेपाली पुरुष प्रधान समाजमा परम्परागत सोचमा अझै परिवर्तन भएको छैन। महिलाले दाइजो नल्याएका कारण यातना सहनुपर्ने, मारिनुपर्ने, बोक्सेको आरोप लगाएर दुर्व्यवहार सहँदै घर निकाला गरिने, बालविवाह, बहुविवाह, देह व्यापार, गरिबी, बेरोजगारी, मानसिक यातना, गालीगलौज, जबरजस्तीकरणी, वैवाहिक बलात्कार, बहुविवाह, चेलीबेटी बेचबिखन र ओसार पसार, हाडनातामा करणी, वैदेशिक रोजगारीको नाममा ठगी, यौन शोषण, अत्यधिक काम, यौन दुरुत्साहन, यौन शोषण लगायतका हिंसाले हाम्रो समाज अछुतो छैन। राज्य संरचनाले नै महिलाहरूको सही र न्यायपूर्ण प्रतिनिधित्व गराउन सकेको छैन। पुरुष प्रधान मानसिकताले गर्दा महिला नेतृत्व अगाडि आउन नसकेको हो। रूढिवादी परम्परा, पितृसत्तात्मक सोच, सामाजिक मूल्य मान्यताका कारण महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिनु, समान अवसरबाट वञ्चित गराइनु, महिलाको स्वतन्त्रता, गतिशीलता अनि निर्णय र शरीरमाथि नै अरूले नियन्त्रण गर्ने प्रवृत्तिको कारण पनि महिलामाथि हिंसा भएको अवस्था छ। महिला हिंसा समाजको त्यो कुरूप तस्बिर हो जसले महिलालाई मान्छेका रूपमा सामान्य अधिकारको उपभोगबाट पनि वञ्चित गरिरहेको हुन्छ। भन्न त हामी अहिले 21औं शताब्दीमा छौं। हामी अहिले विज्ञान र प्रविधिको युगमा छौं। जटिल भन्दा जटिल काम पनि प्रविधिको माध्यमबाट निकै सरल र सहज ढंगले फत्ते भइरहेका छन्।
तर यही प्रविधिको युगमा महिलामाथिको हिंसाको प्रकृति र प्रवृत्ति झन्झन चरम र निकृष्ट तरिकाबाट हुँदैछ। प्रविधिकै दुरुपयोग गरेर महिलामाथि साइबर आक्रमणका घटना बढ्न थालेका छन्। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 1 ले भन्छ, सबै नागरिक जन्मजात र मर्यादा तथा अधिकारमा समान हुन्छन्। तर विडम्बना नेपाल मात्रै होइन, विश्वका कुनै पनि देश महिला हिंसा मुक्त हुन सकेका छैनन्। त्यो महाशक्ति अमेरिका वा पूर्ण साक्षर र विकसित युरोपेली राष्ट्रहरू नै किन नहुन्, सबै महिला हिंसाको उच्च जोखिममा छन्। संसारभरका 35% महिला घरेलु हिंसाबाट प्रभावित छन्। एक तथ्याङ्क अनुसार विश्वमा हरेक दिन 137 जना महिला आफ्नै परिवारका सदस्य वा पार्टनरबाट मारिन्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 3 मध्ये एक महिलाले आफ्नो जीवनमा कुनै न कुनै प्रकारको हिंसा भोगेकै हुन्छ। नेपालमा महिला विरुद्धको हिंसाको अवस्था। महिला हिंसा विरुद्ध महिलाहरूको अधिकारका लागि स्थापित संस्था ओरेकले हरेक वर्ष सार्वजनिक गर्ने अन्वेषी 2079 अनुसार भौगोलिक क्षेत्र अनुसार महिलामाथि भएको हिंसाको स्थिति यस्तो छ। संस्थाले अभिलेख गरेका घटनाको विश्लेषण गर्दा कोशी प्रदेशबाट सबैभन्दा बढी महिला हिंसाका घटना अभिलेखीकरण भएका छन्। कोशी प्रदेशमा 30% अर्थात् 539 जना, मधेस प्रदेशमा 27% अर्थात् 481 जना, बागमती प्रदेशमा 4% अर्थात् 77 जना, गण्डकी प्रदेशमा 0.3% अर्थात् 5 जना, लुम्बिनी प्रदेशमा 10% अर्थात् 175 जना, कर्णाली प्रदेशमा 20% अर्थात् 371 जना, सुदूरपश्चिम प्रदेशमा 9% अर्थात् 165 जना महिलामाथि भएका विभिन्न प्रकारका हिंसाका घटना अभिलेख छ। जम्मा 1813 वटा हिंसाका घटना अभिलेख छ। महिलामाथि हुने घरेलु हिंसाको अवस्था। नेपालमा प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी महिला घरेलु हिंसाबाट प्रभावित भएको पाइएको छ। प्राप्त तथ्याङ्कका आधारमा वर्ष 2079मा सबैभन्दा बढी 65% अर्थात् 1175 जना महिलामाथि आफ्नै घरभित्र हिंसा भएको छ र हिंसा गर्नेहरूमध्ये सबैभन्दा बढी आफ्नै श्रीमान र घर परिवारका सदस्यहरू छन्। कुल 1175 घरेलु हिंसा मध्ये 77% अर्थात् 908 जना महिला श्रीमानबाट र 23% अर्थात् 267 महिला घर परिवारका सदस्यबाट हिंसामा परेका छन्। त्यसरी घरेलु हिंसा सहन बाध्य महिला मध्ये सबैभन्दा बढी 26 देखि 35 वर्ष उमेर समूहका 43% अर्थात् 503 जना र 18 देखि 25 वर्ष उमेर समूहका 31% अर्थात् 362 जना रहेका छन् भने 78% अर्थात् 917 जना साक्षर महिला हिंसाबाट प्रभावित रहेको तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्कले सक्रिय रूपमा प्रजनन उमेरमा रहेका र सचेत महिलामाथि धेरै हिंसा भएको देखाएको छ। नेपाल प्रहरीमा आर्थिक वर्ष 2078-79मा आएका उजुरी मध्ये सबैभन्दा धेरै घरेलु हिंसाकै रहेको छ। गत वर्ष 27,000 वटा उजुरी प्रहरीमा आएका छन्। महिलामाथि हुने सामाजिक हिंसा। घरेलु हिंसापछि सबैभन्दा बढी सामाजिक हिंसा भएको पाइएको छ। तथ्याङ्क अनुसार 13% अर्थात् 240 जना महिलामाथि सामाजिक हिंसा भएको पाइएको छ। त्यसमा 41% अर्थात् 98 जना छिमेकीबाट, 21% अर्थात् 50 जना महिलाले आत्मीय र नजिक ठानेका साथीबाट, 11% अर्थात् 26 जना समुदायका सदस्यबाट, 10% अर्थात् 24 जना परिवारका सदस्यबाट, 7% अर्थात् 17 जना सेवा प्रदायक संस्थाका अधिकारीबाट, 4% अर्थात् 9 जना साथीबाट, 3% अर्थात् 6 जना अविवाहित तर सँगै बसेका व्यक्तिबाट, 2% अर्थात् 4 जना महिलामाथि कुनै पनि सम्बन्ध नभएको अपरिचित व्यक्तिबाट, 0.4% अर्थात् 1 जना शिक्षकबाट सामाजिक हिंसा भएको पाइएको छ। जबरजस्ती करणीको दर्दनाक तथ्य। प्राप्त तथ्याङ्क अनुसार गत वर्ष 6% अर्थात् 109 जना महिलामाथि बलात्कार, 2% अर्थात् 34 जना महिलामाथि बलात्कारको प्रयास, 0.8% अर्थात् 14 जना सामूहिक बलात्कार र 1.2% अर्थात् 22 जना वैवाहिक बलात्कार भएको पाइएको छ। 35% अर्थात् 62 जना महिलामाथि छिमेकीबाट, 13% अर्थात् 24 जना परिवारका सदस्यबाट, 12% अर्थात् 22 जना श्रीमानबाट बलात्कार भएको छ। यसै गरी 9% अर्थात् 17 जना महिलामाथि प्रेमीबाट, 7% अर्थात् 13 जना समुदाय सदस्यबाट, 6% अर्थात् 10 जना सेवा प्रदायक संस्थाका अधिकारीबाट, 4% अर्थात् 8 जना महिला आफूले आत्मीय ठानेका साथीबाट, 1% अर्थात् 2 जना अविवाहित तर सँगै बसेका साथीबाट, 1% अर्थात् 1 जना शिक्षकबाट र 9% अर्थात् 17 जना महिला अपरिचित व्यक्तिबाट बलात्कार भएको तथ्याङ्कले देखाएको छ। प्रभावित महिला मध्ये सबैभन्दा बढी 45% अर्थात् 80 जना बलात्कारका घटना 18 वर्ष मुनिका बालिकामाथि भएको तथ्याङ्कमा उल्लेख छ। यौन हिंसा। गत वर्ष 6% अर्थात् 115 जना महिलामाथि यौन हिंसा भएको पाइएको छ, जसमध्ये सबैभन्दा बढी 45% अर्थात् 52 जना यौन हिंसा महिलाले आत्मीय ठानेका साथीबाट भएको पाइएको छ भने 15% अर्थात् 17 जना परिवारका सदस्यबाट, 14% अर्थात् 16 जना छिमेकीबाट, 7% अर्थात् 8 जना अविवाहित तर सँगै बसेका साथीबाट यौन हिंसामा परेका छन्। यसैगरी 6% अर्थात् 7 जना श्रीमान, 5% अर्थात् 6 जना साथीबाट, 2% अर्थात् 2 जना सेवा प्रदायक संस्थाका सदस्यबाट, 2% अर्थात् 2 जना समुदायका सदस्यबाट, 1% अर्थात् 1 जना शिक्षकबाट र 2% अर्थात् 2 जना महिलामाथि अपरिचित व्यक्तिबाट यौन हिंसा भएको पाइएको छ। घटनालाई हेर्दा साक्षर महिलाहरूमाथि 83% अर्थात् 96 जना र 18 देखि 25 वर्ष उमेर समूहका 50% अर्थात् 57 जना महिलामाथि यौन हिंसा धेरै भएको पाइएको छ। हत्या। यस्तै 1.1% अर्थात् 20 जना महिलाको हत्या भएको छ भने 0.7% अर्थात् 12 जना महिलामाथि हत्याको प्रयास भएको पाइएको छ। हत्याका घटना मध्ये 40% अर्थात् 8 जना परिवारका सदस्यबाट, 25% अर्थात् 5 जना श्रीमानबाट, 10% अर्थात् 2 जना साथीबाट र 15% अर्थात् 3 जनाको छिमेकीबाट हत्या भएको पाइएको छ। यसैगरी हत्या हुने मध्ये 80% अर्थात् 16 जना साक्षर महिला रहेका छन् भने 18 देखि 25 वर्ष उमेर समूहका 35% अर्थात् 7 जना, 26 देखि 35 वर्ष उमेर समूहका 20% अर्थात् 4 जना, 18 वर्षभन्दा कम उमेरका बालिका 20% अर्थात् 4 जना, 36 वर्ष माथि उमेरका 25% अर्थात् 5 जना महिलाको हत्या भएको पाइएको छ। बेचबिखन। तथ्याङ्क अनुसार गत वर्ष 1% अर्थात् 25 जना महिला बेचबिखनमा परेको तथ्याङ्क छ, जसमध्ये सबैभन्दा बढी 24% अर्थात् 6 जना समुदायका सदस्यबाट, 20% अर्थात् 5 जना परिवारका सदस्यबाट, 3 जना छिमेकीबाट, 3 जना साथीबाट र 3 जना अपरिचितबाट, 8-8% अर्थात् 2-2 जना श्रीमान र आफूले आत्मीय ठानेको साथीबाट, 4% अर्थात् 1 जना अन्यबाट महिला तथा बालिका बेचबिखन भएको पाइएको छ। महिलाको साक्षरता र बेचबिखनलाई विश्लेषण गर्दा 76% अर्थात् 19 जना साक्षर महिला बेचबिखनमा परेका छन्। उमेरको हिसाबले सबैभन्दा बढी 18 वर्षभन्दा कम उमेरका 52% अर्थात् 13 जना, 18 देखि 25 वर्ष उमेरका 32% अर्थात् 8 जना बालिका तथा महिला र 26 देखि माथिका 16% अर्थात् 4 जना बेचबिखनमा परेको पाइएको छ। यस वर्ष संस्थाको पहलमा नेपाल प्रहरीमा संस्थामा आएका 25 बेचबिखनका घटनामध्ये 23वटा घटनाको उजुरी दर्ता भई न्यायिक प्रक्रियामा अघि बढेका छन्। यसले के देखाउँछ भने महिला साक्षर हुँदाहुँदै पनि प्रलोभन, विश्वास आदि विभिन्न कारणले विभिन्न रूपमा हिंसामा परिरहेका छन्। महिलामाथि हुने हिंसा र आत्महत्याका कारणलाई विश्लेषण गर्दा 9 जना अर्थात् 0.5% महिलाले चरित्र हत्या गरिएका कारण दाइजो कम ल्याएको भन्दै दैनिक रूपमा यातना, जबरजस्ती विवाह जस्ता कारणले आत्महत्या गर्न बाध्य भएको र 2 जना अर्थात् 0.1% महिलाले आत्महत्याको प्रयास गरेको घटना अभिलेखीकरण भएको छ। आत्महत्या गरेका मध्ये अविवाहित 78% अर्थात् 10 जना रहेका छन्। महिलामाथि अनलाइन तथा सामाजिक सञ्जाल मार्फत भएका हिंसालाई साइबर अपराधका घटनाभित्र समेटिएको छ। यस वर्ष संस्थामा अभिलेखीकरण भएका हिंसाका घटनामध्ये 0.5% अर्थात् 9 जना साइबर अपराधका घटना भएका छन्। यस्तै गत वर्ष 20 जना महिला अलपत्र अवस्थामा फेला पारिएको, 4 जना अपहरणमा परेको र 3 जना ठगीमा परेको तथ्याङ्कमा उल्लेख छ। उमेर समूह र महिलामाथि हुने हिंसा। गत वर्ष सबैभन्दा बढी 26 देखि 35 वर्ष उमेर समूहका महिला हिंसामा परेको पाइएको छ। कुल हिंसा प्रभावितहरूमध्ये 35% अर्थात् 634 जना हिंसा यो उमेर समूहका महिलामाथि भएको पाइएको छ। यस्तै गरी 18 देखि 25 वर्ष उमेर समूहका 30% अर्थात् 547 जना, 36 देखि 45 वर्ष उमेर समूहमा 14% अर्थात् 256 जना, 18 वर्षभन्दा कम उमेरका 13% अर्थात् 240 जना, 46 देखि 55 वर्ष उमेर समूहका महिलामा 5% अर्थात् 96 जना र 56 वर्षभन्दा बढी उमेर समूहका महिलाहरूमा 2% अर्थात् 40 जनामा कुनै न कुनै प्रकारको हिंसा भएको पाइएको छ। वैवाहिक अवस्था र महिलामाथि हुने हिंसा। महिलामाथि भएका हिंसा र महिलाको वैवाहिक अवस्थालाई विश्लेषण गर्दा सबैभन्दा बढी 77% अर्थात् 1393 जना विवाहित महिलामाथि हिंसा भएको पाइएको छ।
19% अर्थात् 351 जना अविवाहित, 2% अर्थात् 33 जना एकल, 1% अर्थात् 11 जना विवाहित तर पारिवारिक मनमुटावका कारणले अलग बस्दै आएका महिलामाथि हिंसा भएको छ। यसैगरी 1% अर्थात् 17 जना कानूनी र सामाजिक रीतिरिवाज अनुरूप विवाह नगरेका तर विवाहित सरह बस्दै आएका र 0.4% अर्थात् 8 जना पार पाचुके गरेर बसेका महिलामाथि हिंसा भएको पाइएको छ। महिलाहरू बढी घरेलु हिंसाबाट प्रभावित छन् र सबैभन्दा बढी महिलामाथि विवाहपछि श्रीमानद्वारा हिंसा भएको पाइएकाले पनि विवाहित महिलाहरूमाथि भएको हिंसाको संख्या बढी अभिलेखीकरण भएको हुन सक्छ। यसले गर्दा विवाह जस्तो सामाजिक संस्थाप्रति नै प्रश्न खडा भएको छ। महिलामाथि हुने हिंसाका विभिन्न प्रकारहरू र महिलाको जातीयताका आधारमा विश्लेषण गर्दा गत वर्ष सबैभन्दा बढी तराईका आदिवासी जनजाति महिलामाथि हिंसा भएको पाइएको छ। हिंसा प्रभावित कुल महिला मध्ये 24% अर्थात् 435 जना तराईका आदिवासी जनजाति, 23% अर्थात् 423 जना पहाडे ब्राह्मण क्षेत्री, 12% अर्थात् 210 जना पहाडे आदिवासी जनजाति, 10% अर्थात् 177 जना तराईका दलित, 13% अर्थात् 242 जना पहाडे दलित, 7% अर्थात् 129 जना तराईका ब्राह्मण क्षेत्री, 5% अर्थात् 96 जना मुस्लिम र 1% अर्थात् 19 जना अन्य जातिका महिलामाथि हिंसा भएको तथ्याङ्क अभिलेख भएको छ। पीडक र प्रभावितको सम्बन्ध। महिलाको पीडकसँग रहेको सम्बन्धका आधारमा विश्लेषण गर्दा महिलामाथि सबैभन्दा धेरै हिंसा श्रीमानबाट भएको छ। महिलामाथि हिंसा गर्ने 53% अर्थात् 958 जना श्रीमान रहेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी 19% अर्थात् 352 जना महिला आफ्नै परिवारका सदस्यबाट, 10% अर्थात् 186 जना महिला छिमेकीबाट, 7% अर्थात् 134 जना महिला आफूले आत्मीय ठानेका व्यक्तिबाट हिंसामा परेका छन्। यसैगरी 2% अर्थात् 32 जना साथीबाट, 2% अर्थात् 29 जना सेवा प्रदायक जस्तै प्रहरी, स्वास्थ्यकर्मीबाट, 1% अर्थात् 17 जना अविवाहित तर सँगै बसेकाबाट, 0.2% अर्थात् 3 जना शिक्षकबाट, 2% अर्थात् 33 जना अपरिचित व्यक्तिबाट महिलामाथि हिंसा भएको पाइएको छ। लैङ्गिक समानता र महिला सशक्तिकरणको अवस्था। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसंख्याको आधा भन्दा बढी अर्थात् 51.04% संख्या महिलाको रहेको छ। नेपालमा सन् 2020मा मानव विकास सूचकाङ्कमा 0.602 अङ्कसहित 142औं स्थानमा छ। राष्ट्रिय मानव विकास प्रतिवेदन 2020 अनुसार नेपालको लैङ्गिक विकास सूचक र लैङ्गिक सशक्तिकरण मापक क्रमशः 0.933 र 0.351 अर्थात् 86औं स्थानमा तथा लैङ्गिक असमानता सूचक 0.452 छ। विश्व आर्थिक मञ्चद्वारा तयार पारिएको ग्लोबल लैङ्गिक समानता अन्तराल प्रतिवेदन 2020मा नेपाल 0.683 अङ्कसहित 106औं स्थानमा छ, जुन दक्षिण एसियामा बंगलादेश पछिको दोस्रो स्थान हो। केन्द्रीय तथ्याङ्क विभागको सन् 2021 को तथ्याङ्कमा उल्लेख भए अनुसार नेपालमा महिला साक्षरता 57.4% छ। राष्ट्रिय मानव विकास प्रतिवेदन 2020 अनुसार महिलाको श्रम शक्ति सहभागिता दर 26.3% छ। त्यस्तै काम गर्ने उमेर समूहका महिला मध्ये 22.9% मात्र रोजगार प्राप्त छन्। मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 239 छ। देश संघीय संरचनामा गएपछि राज्यका विभिन्न निकायमा महिला सहभागिता र प्रतिनिधित्वमा वृद्धि भएको छ। राष्ट्रिय मानव विकास प्रतिवेदन 2020 अनुसार राजनीतिक क्षेत्रमा महिला सहभागिता अन्तर्गत प्रतिनिधि सभामा 32.7% र राष्ट्रिय सभामा 37.7% छ भने प्रदेश सभामा 34.4% र स्थानीय तहमा 41% छ। सरकारी तथा सार्वजनिक सेवामा महिलाका लागि आरक्षणको व्यवस्थाले सहभागिता क्रमशः बढ्दो छ। निजामती सेवामा महिलाको सहभागिता 26.17% छ भने स्वास्थ्य सेवामा 47% छ। सहकारीको सञ्चालकमा महिला सहभागिता 40% छ भने सदस्य मध्ये 51% महिला छन्। दिगो विकास लक्ष्यको राष्ट्रिय पुनरावलोकन प्रतिवेदन अनुसार घर जग्गामा महिलाको स्वामित्व 33.93% पुगेको छ। सरकारी बजेट प्रणालीमा लैङ्गिक उत्तरदायी बजेटको अभ्यास बढेसँगै आर्थिक वर्ष 2078-79मा लैङ्गिक उत्तरदायी बजेट नेपालको वार्षिक बजेटको 39.49% पुगेको छ। देशका विभिन्न क्षेत्रमा महिलाको सहभागिता बढ्दो त छ। पछिल्लो क्रममा राजनैतिक रूपमा राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, विभिन्न मन्त्री, मुख्यमन्त्री, उपसभामुख, मेयर, उपमेयर तथा प्रशासनिक रूपमा सचिव, उपसचिव, विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारी, सेना तथा प्रहरीमा माथिल्लो दर्जासम्म महिलाले आफ्नो क्षमता देखाइसकेका छन्।
तर this is not it. माथि उल्लेखित क्षेत्रमा पनि महिला भएकै कारण विभिन्न आक्षेपहरू सहनु परेका तथ्यहरू प्रशस्त छन्। राजनीतिक रूपमा महिलाको प्रतिनिधित्व अहिले पनि उपमै सीमित छ। यसमा अझै व्यापक सुधार, बनेका कानूनहरूको अक्षरशः कार्यान्वयन, पुनरावलोकन गर्न अझै महिलाले महसुस गर्ने गरी परिवर्तन हुन जरुरी छ। कार्यान्वयन पक्ष अझै धेरै फितलो छ। कानून बनेका त छन्, तर कार्यान्वयन फितलो हुँदा अझ जागरुकता, सचेतना अपुग छ। महिलालाई अझै पनि दिइने दोस्रो दर्जाको अन्त्यदेखि गम्भीर प्रकृतिका हिंसाहरू कम गर्न अब महिला आफै पनि जागरुक हुन जरुरी छ। महिला भएकै कारण आरक्षण संरक्षण मात्रै होइन, प्रतिस्पर्धी बनौ, आफ्नो अधिकार डटेर लियौं। अब दबिने होइन, आफ्नो लागि आवाज उठाउन सुरु गरौं, सोच परिवर्तन गरौं। आफूमाथि हिंसा भइरहँदा पनि सहेर होइन, डटेर लैङ्गिक समानताको वकालत गरौं। हाम्रो समाजमा जरा गाडेको महिलामाथि हुने हिंसामा हाम्रो भूमिका पनि रहन सक्छ। यसको अन्त्य गर्न प्रण गरौं। आज एक सञ्चार माध्यमका हिसाबले हामीले महिलामाथि हुने हिंसा अन्त्य गर्न केही न केही भूमिका खेल्यौं भन्ने सन्देशका साथ आजबाट सुरु हुने महिलामाथि हुने हिंसाको अन्त्यको कामनासहित आजको सामग्री यहाँलाई कस्तो लाग्यो कमेन्ट मार्फत जाहेर गर्न नभुल्नुहोला। आज हामीले महिला हिंसा र नेपालमा महिला हिंसाको अवस्थाबारे कुरा गर्यौं। अर्को एपिसोडमा हामी संविधानमा महिलाको अधिकारलाई कसरी व्याख्या गरिएको छ, कानून अनुसार महिला हिंसा भए हुने कारबाहीबारे विस्तृतमा कुराकानी गर्नेछौँ। आजको सामग्रीलाई लाइक, सेयरका साथै यस्तै सामग्री हेर्न हाम्रो च्यानल सब्स्क्राइब पनि अवश्य गर्नुहोला। Thanks for watching.